समिति बनाएर एक हप्तामै बैठक बसौँ न। जसरी तपाईँले हाई टेन्सनको समितिको संयोजक मलाई बनाउनु भयो, 9पल्ट बैठक बसेर हामीले यति एक्सर्साइजको साथ निर्णय गरौँ, आज कार्यक्रम ल्याउनु भयो नि त। किन हतार गर्ने? के छ त्यो भित्र? यो पटक्क पढ्नुको पछाडि भित्र के छ? जे छ खुल्ला आकाश मुनिको खुल्ला पेपरमा छ, सेतोमा प्रिन्ट गरिरहेको छ। त्यो झेमोले आउने गरी उपप्रमुखज्यूले राख्नु भएको प्रस्ताव अत्यन्त सराहनीय छ। यहाँ हामीहरूले कहीँ त्यो 5वटा पार्क, 6-7वटा पार्कलाई जनताको श्रमबाट बनिएको पार्कलाई इग्नोर कहीँ गर्छौँ, हुँदैन कहीँ भन्छौँ। हामी आँखा फुटेको मान्छे हो। जनता एजेन्डा तपाईँले जब अस्ति पास हुन्छ भन्दा पास हुन्छ तपाईँले गर्नुहोस्।
अस्ति पास भइसकेको हो, यो यसो राखेको औपचारिकता मात्रै हो।
उदाहरण दिन्छु नगर प्रमुखज्यू, उदाहरण दिन्छु। तपाईँको भनाइ अरूहरूमा तपाईँको काम गराइमा के के ठोकर खाएको छ तपाईँको भन्नु त। यहाँ सहकारीहरूको निमित्त 2080 सालको असोज 9 गते 19 गते तपाईँले लेखेर पठाउनु भयो। त्यहाँ चाहिँ नि सङ्कटग्रस्त घोषणा गरेर लाने सम्पत्ति रोका भन्नुभयो। आज सहकारीको कस्तो स्थिति छ?
मैले लिएँ, ल तपाईँहरूले लिनु भएन, मैले लिएँ नि त मेरो स्तरबाट भइगयो।
आज पास भयो तपाईँ आफै लेख्नुहोस्, तपाईँ मेरो मैले गरेँ भने तपाईँ लेखेर दिनुहोस्। ल हेर्नुहोस्,
त्यसरी बुझ्नु नि त। अस्तिको बैठकमा के अस्तिको निर्णय के? एकछिन म पढेर सुनाउँछु, के अरे पढेर सुनाउन चाहन्छु। ल के एक्लै बस्नुपर्ने म बैठक? त्यो पनि निर्णय गर्नु आज निर्णय गरौँ कि तपाईँहरूले बोलाउँदै बोलाउँदिनँ म, बजेटमा आफै बनाउनु
एकदम सबै कुरा सहज तरिकाले छलफल गरेर, मसिनो ढङ्गले छलफल गरेर अब अगाडि बढ्छ होला, यो सम्बन्ध कायम हुन्छ होला। हामी चाहिँ मेयर, उपमेयर अनि कार्यपालिका सदस्य, वडा अध्यक्षज्यूहरू सबैजना एउटा परिवार हो भन्ने अनुभूति हुन्छ होला भनेर हामी आउँछौँ। तर जहिले पनि हामी चाहिँ हारजितको अनुभूति हुन्छ। दुनियाँ मिडियाबाट चाहिँ यो प्रचार प्रसार भइरहेछ, तर यो चाहिँ पार्कहरू चाहिँ तपाईँको धरानले नलिने भन्ने कुरै छैन, यो धरानको लागि गर्वको कुरा। तर के भने अहिलेको के अरे यो जति पनि पार्कहरू निर्माण भएका छन्, यस अहिलेसम्म लागेको कुन कुन स्रोतबाट खर्चहरू भए होइन, कुन कुन तपाईँको चाहिँ श्रमदान त्यत्रो श्रमदान गर्नुभएको छ, तर त्यो श्रमदान पनि कति मूल्यभरिको चाहिँ उहाँले श्रमदान गर्नुभएको छ।
नगर्ने गरी भनेको छैन।
नगर्ने गरी लेख्यो, छलफल गर्नु त हामी त्यतिको अमूर्त आँखा गरेर कसरी सही गर्छौँ हामी? त्यस कारणले आजको दिन त्यसको छलफल गर्ने दिन। त्यसो हुँदा हामी पनि तपाईँसँगै यात्राको लागि आएको हुँदा अहिले उपप्रमुखज्यूले राखेको कुरा कति गहकिलो छ, 20 नम्बरको आदरणीय अध्यक्षज्यूले राखेको कुरा कति गहकिला छन्, कार्यपालिका सदस्य दिनेशज्यूले राखेको कुरा कति गहकिला छन्, त्यो समग्रलाई अध्ययन गरेर 3 सदस्यीय नगर प्रमुखको संयोजकत्वमा तत्त वडाका समिति वडा अध्यक्षज्यूहरू राखेर समिति बनाएर एक हप्तामै बैठक बसौँ न। जसरी तपाईँले हाई टेन्सनको समितिको संयोजक मलाई बनाउनु भयो, 9पल्ट बैठक बसेर हामीले यति एक्सर्साइजको साथ निर्णय गरौँ, आज कार्यक्रम ल्याउनु भयो नि त। किन हतार गर्ने? के छ त्यो भित्र? यो पटक्क पढ्नुको पछाडि भित्र के छ? जे छ खुल्ला आकाश मुनिको खुल्ला पेपरमा छ, सेतोमा प्रिन्ट गरिरहेको छ। त्यो झेमोले आउने गरी उपप्रमुखज्यूले राख्नु भएको प्रस्ताव अत्यन्त सराहनीय छ। यहाँ हामीहरूले कहीँ त्यो 5वटा पार्क, 6-7वटा पार्कलाई जनताको श्रमबाट बनिएको पार्कलाई इग्नोर कहीँ गर्छौँ, हुँदैन कहीँ भन्छौँ। हामी आँखा फुटेको मान्छे हो। जनताले मत दिएर यतिको मान्छेले हाम्रा सेवा सुशासनयुक्त सेवा गर्नु सक्छ भनेर हामीले इमान्दारका साथ मत दिएर आएका छौँ नगर प्रमुखज्यू।
खै अस्तिकै कुराले अहिलेसम्म ल्याइराख्नु भएको छ।
यसो हुँदा त्यो मूल्य मर्मको साथ हामीले कुनै पनि हालतले त्यो पार्कलाई सूचीकृत नगर्ने भन्ने होइन। हामी हृदयको भित्रबाट आत्मसात गर्दै सूचीकृत गर्दछौँ।
सूचीकृत भइसकेको छ।
तर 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 होइन, एकछिन तर होइन, त्यो अर्को प्रस्ताव म भन्दैछु, मलाई भनिदिनु न।
अब अर्को बैठक होइन, अर्को बैठक गरे अर्को निर्णय गरेर अर्को प्रस्ताव
तर यसलाई के गरौँ भन्दाखेरि आज चाहिँ नि समिति बनाएर जाउँ, अनि त्यसले अघि बिचको अध्यक्षले भन्नुभएको छ कता कता केमा थाङ काला के के समस्या पर्छ, त्यसलाई पनि हजुरलाई समस्या भन्नै पर्छ।
हुँदैन। अब हामी
आज मुलुकमा मेलम्ची खानेपानी यो आयोजना कहिलेदेखि सुरु भयो, त्यहाँ के हुँदैछ, ललिता निवास जग्गा प्रकरणमा के भइरहेछ, आज हामीले निर्णय गर्ने बित्तिकै कानुन बनेर जाने हो, कार्यान्वयन भइजाने हो। त्यसकारण भोलिका दिनहरूमा अप्ठ्यारा कामहरू नआउने गरी कमसेकम 5 दिन 6 दिन 7 दिनमा यहाँको संयोजकत्वमा समिति बनाएर अध्ययन गरेर सानो राय पेस गर्दा हामी त्यो नै कसले भनेर माग त्यही मात्रै होइन हाम्रो। त्यस कारणले हजुरलाई विनम्र अनुरोधको साथ हामी के आग्रह अनुरोध गर्छौँ भने हाम्रो मागलाई उपमेयरले भने जस्तो हाम्रो माग हजुरले चाहिँ नि दस्तावेजीकरण गर्दै यसलाई समिति बनाउँ र यसलाई चाहिँ मार्ग प्रशस्त गरिदिउँ।
मैले तपाईँहरूलाई नि त्यो हुँदैन।
त्यसो गरेपछि हामी भन्छ नभए यो एजेन्डा तपाईँले जब अस्ति पास हुन्छ भन्दा पास हुन्छ तपाईँले गर्नुहोस्।
अस्ति पास भइसकेको हो, यो यसो राखेको औपचारिकता मात्रै हो।
उदाहरण दिन्छु नगर प्रमुखज्यू, उदाहरण दिन्छु। तपाईँको भनाइ अरूहरूमा तपाईँको काम गरेमा के के ठोकर खाएको छ भन्नु त यहाँ। सहकारीहरूको निमित्त 2080 सालको असोज 9 गते 19 गते तपाईँले लेखेर पठाउनु भयो, त्यहाँ चाहिँ नि सङ्कटग्रस्त घोषणा गरेर लाने सम्पत्ति रोका भन्नुभयो। आज सहकारीको कस्तो स्थिति छ? अन्ततोगत तपाईँलाई अघि भन्नुभयो क्याबिनेटको बैठक हो, कार्यपालिकाको निर्णय गरेर केही चल्छ? एक्लै निर्णय गरेर हुन्छ? त्यसो भने किन बलजफ्ती ल्याउनुहुन्छ?
होइन, कार्यपालिकाको बैठकै अस्ति निर्णय गरेको छ त, त्यही निर्णयलाई फेरि निर्णय हुन्छ।
अब त्यस्तै त्यो निर्णय भएको छैन नगर प्रमुख, त्यो प्रस्तावमा आएन, प्रस्तावमा नआएर मैले उठेर बोलेको मेयर साहब त्यतिखेर प्रस्तावमा आएन, प्रस्तावमा ल्याउँ, छलफल गरौँ, बहस गरौँ भनेर आज प्रस्तावमा आएको।
भएको छ, तपाईँले भएको छैन भनेर कहाँ हुन्छ? हुँदैन। त्यसरी प्रस्तावमा आयो होइन, त्यहाँ एकछिन हाम्रो यत्रो गफ गर्नुभन्दा पहिला चाहिँ त्यो के लेखेको छ त्यो चाहिँ पढौँ न, के लेखेको छ त्यो पढौँ न, के लेखेको त्यो पढौँ।
आज होइन, मैले त बोल्नु त पाइन्छ नि, बोल्नु पाइन्छ, वारदात नगरौँ नगर प्रमुखज्यू। त्यस कारणले 3 सदस्यीय समिति बनाएर अगाडि बढौँ, पास हुन्छ, नभए हुँदैन।
बनिँदैन, बनिँदैन, सूचीकृत भइसक्यो है। अब सूचीकृत भइसक्यो, नगरको सम्पत्ति हो भनेर आइसक्यो।
तपाईँ लेख्ने भएर हुन्छ
मैले लिएँ, ल तपाईँहरूले लिनु भएन, मैले लिएँ त मेरो स्तरबाट भइगयो।
त्यो विषय हाम्रो पास भयो। तपाईँ आफै लेख्नुहोस्, तपाईँ मेरो मैले गरेको भने तपाईँ लेखेर दिनुहोस् ल, हेर्नुहोस्।
ल त्यसरी बुझ्नु नि त।
आजको बैठकको निर्णयमा कसैले हस्ताक्षर
अस्तिको बैठकमा के अस्तिको निर्णय के एकछिन म पढेर सुनाउँछु, के अरे पढेर सुनाउन चाहन्छु। ल पढेर सुनाउनु त अस्तिको त्यो विषयमा के छ।
अस्ति नै निर्णय भएको छ नि, हामी त्यो मान्ने कसरी मान्नु हामीले?
नमान्नु नि त, तपाईँहरूले के मान्नुहुन्छ त? तपाईँहरूले मलाई मेयरै मान्नुहुन्न एउटा कुरा त होइन है।
कसरी मानेको छैन मेयर साहब?
मेयर साहब, तपाईँ
मेयर साहब, हामीले मेयर साहब नमानिकन यत्रो के अरे बजेट र नगरसभा कसरी पर्यो होला त मेयर साहब?
पब्लिकलाई सोधौँ नत्र, अब पब्लिकलाई सोधौँ, अब पब्लिकलाई सोध्ने बेला भइसक्यो होइन।
अहिले मेयर साहबको कोष कसरी चल्दैछ होला मेयर
धराने जनतालाई यो सूचीकृत गर्ने कि नगर्ने भनेर त्यहाँ जाने बेला भइसक्यो। भानुचोकमा क्या जनमत सङ्ग्रह गर्ने बेला भइसक्यो।
साहबको कोष
मेयर साहबको त्यो भावनात्मक ब्ल्याकमेलिङ चाहिँ धेरै भयो क्या, त्यस्तो नगर्नु न।
ब्ल्याकमेलिङ शब्द बोलेर मान्छेलाई प्रभाव पार्ने काम नगरौँ।
त्यस्तो होइन, त्यस्तो कुरा होइन। तपाईँहरूले अनि अस्तिको मिटिङलाई त तपाईँले सङ्ख्याले पेल्नु खोज्नु भएको?
धरानलाई समेत ब्ल्याकमेल नगरौँ।
सङ्ख्याले नै छलफल गरेर विधि प्रक्रिया अनुसार जाउँ भनेको मेयर साहब।
विधि प्रक्रिया मलाई नसिकाउनु। अस्ति तपाईँहरूले चाहिँ पास गर्नुभयो यो है, अस्ति पास गरिसकेको कुरा, अस्तिको निर्णय सुनौ न त भन्दा मान्दिनँ भने कराउने को हो तपाईँहरू?
पास हामीले गरेकै छैन। सुनौ न त, सुनाउँ त।
सुनौँ न त,
सुन्नु न के रहेछ
सुनौ न त यहाँ
म अस्तिको कार्यपालिका बैठकमा
है, सङ्ख्याले पेल्छु भनेर सोच्नु भएको नसोच्नु मलाई चाहिँ।
त्यो भन्दाखेरि पनि
हामीले अस्ति निर्णय गरेको हो, निर्णय गरेको हो हामीले अस्ति।
होइन, त्यसो भए त एक्लै बैठक बस्दा भइगयो त, किन बोलाइराख्नु कार्यपालिका बैठक?
के एक्लै बस्नुपर्ने म बैठक? त्यो पनि निर्णय गर्नु आज निर्णय गरौँ कि तपाईँहरूले बोलाउँदै बोलाउँदिनँ म, बजेटमा आफै
बस्नु नि त, किन सङ्ख्याले उ हुनु त भनेको?
मेयर साहब, म थोरै कुरा राख्छु अलिकति।
बनाउँ। कस्तो कुरा गरेको हौ? उहाँले वाचन गर्नु दिने कि नदिने तपाईँहरूले?
गर्नु गर्नु वाचन गर्नु।
म वाचन गरेर सुनाउन गइरहेको छु।
सङ्ख्याले पेल्छु भनेको दुई चारजनाले कि के भन्नु खोज्नु भयो तपाईँहरूले?
यो पनि होइन,
पब्लिकलाई सोधौँ यो कुरा, लिने कि नलिने भानुचोकमा फेरि उ गरौँ त।
अब त्यसरी मेयर साहब
लिने भन्नेमा हस्ताक्षर धेरै आउँछ कि नलिने भन्नेमा? किनभने जनताको अरबकोठा मान्ने मात्रै हो क्या। हामी राजा महाराजा भएर आएको हो त।
मेयर साहब, मेयर साहब, हामी चिया खाँदै गर्छौँ।
नहुने कुरा। एकचोटि उहाँको सुनौँ, उहाँको सुनौँ, सुनौँ, उहाँको सुनौँ, ल उहाँको सुनौँ,
अरू तपाईँ एक्लै नगएर खानुभयो चिया, हामी खाउँ है चिया।
ल
सुनौँ न, तपाईँको सुनौँ।
अस्तिको 10 नम्बर विविध भन्ने शीर्षकमा चाहिँ हाम्रो आजको अहिलेको एजेन्डा परेको थियो। त्यसमा विभिन्न समूहद्वारा निर्मित तथा हस्तान्तरित पार्कहरूलाई सूचीकरण तथा व्यवस्थापन गर्ने सम्बन्धमा भन्ने एजेन्डा थियो। त्यसमा के लेखिएको छ भने श्रम संस्कृति पार्क क्षेत्रभित्र श्रमदान अभियान मार्फत विभिन्न समूहहरूले निर्माण गरिने पार्कहरूलाई नगरको पर्यटन सम्पत्ति तथा आयस्रोतको रूपमा सूचीकरणका लागि आगामी कार्यपालिका बैठकमा एजेन्डाको रूपमा प्रस्तुत गरेर बिना कुनै शर्त र पक्ष विपक्षमा तर्क वितर्क नगरी स्वतः पारित गर्ने निर्णय गरियो। उक्त पार्कहरू तपसिल अनुसार रहेका छन् भनेर लेखिएको छ यहाँ 6वटा पार्कहरूको नाम।
अनि सक्यो। त्यसमा चाहिँ तपाईँहरूले बिपी पार्क पनि थपिदिनु भएको थियो।
मेयर साहब, म थोरै कुरा राख्छु।
ल गरौँ त्यो त, अब उहिले सूचीकृत गर्नुपर्ने गरेकै रहेनछ।
मेयर साहब, म सानो मेरो जिज्ञासा राख्छु।
त्यो निर्णय भ्यालिड भयो होइन, त्यो अनुसार जाने हो क्या। धेरै उ नगरौँ न, बहस नगरौँ न, यो टाइम पास
मेयर साहब, म यही विषयमा थोरै केही कुरा राख्न चाहन्छु। आजको कार्यपालिका बैठकका सभाध्यक्ष आदरणीय नगर कार्यकारी अधिकृतज्यू, सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र पत्रकार मित्रहरू सम्पूर्णमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
पत्रकारहरू पढाएको छ यार।
र मलाई लागेको धेरै पटक अरू सबै कार्यपालिका सदस्य वडा अध्यक्षज्यूहरूले राखिराख्नु भएको छ र पनि मलाई पनि केही जिज्ञासा राख्ने मन लाग्यो। हामी तपाईँको अहिले निर्वाचित भएर आएको आज लगभग 22 महिना भइसकिसक्यो कम्तीमा। मेयर साहब, हामी एउटा परिवार कहिले हुने? हजुरलाई चाहिँ अभिभावक मानेर, मेरो उपमेयरज्यूलाई चाहिँ अभिभावक मानेर हामी चाहिँ उहाँका सन्तानहरू हौँ, परिवारको मेम्बर हौँ भन्ने कम्तीमा अनुभूति गराइदिन म अनुरोध गर्छु।
खोइ त मलाई त त्यस्तो अनुभूति भएको छैन।
एकदम दुःख लाग्छ मेयर साहब, हामी कार्यपालिका बैठकमा आइरहँदाखेरि, किनभने यो धरान उपमहानगरपालिका हो, एउटा सानो गाउँपालिका मात्रै नभएर धरान उपमहानगरपालिकाले देश विदेशबाट सम्पूर्ण नेपाली अथवा विदेशी सबैले हाम्रो धरान उपमहानगरपालिका चाहिँ चर्चाको विषय बनेको छ। कम्तीमा अब आगामी कार्यपालिका बैठकमा आउँदा त सौहार्दपूर्ण वातावरणले एकदम सबै कुरा सहज तरिकाले छलफल गरेर, मसिनो ढङ्गले छलफल गरेर अब अगाडि बढ्छ होला, यो सम्बन्ध कायम हुन्छ होला। हामी चाहिँ मेयर, उपमेयर अनि कार्यपालिका सदस्य, वडा अध्यक्षज्यूहरू सबैजना एउटा परिवार हो भन्ने अनुभूति हुन्छ होला भनेर हामी आउँछौँ। तर जहिले पनि हामी चाहिँ हारजितको अनुभूति हुन्छ। अब मैले भनेको कुरो मैले जित्नै पर्ने, मेयर साहबले भनेको कुरो हामीले जसरी भए पनि उहाँले पेलेरै लानुपर्ने भन्ने होइन, म त्यो कुरा भन्छु, त्यो खालको अनुभूति हुन्छ जहिले पनि।
नराम्रो कुरा मैले गरेको छु भने भन्नु न त।
हजुर मेयर साहबले पनि भनिराख्नु भएको छ, तपाईँले मलाई पेल्ने भन्नुभएको छ, त्यो मनसाय फिटिकै होइन, त्यो हजुरलाई त्यसो लाग्नु
त्यो सङ्ख्याको आधारमा त्यो चाहिँ भ्रम कसैले पारेको छ भने यो संसद होइन है।
त्यही त होइन। त्यसैले गर्दाखेरि त्यो कुनै पनि हालतमा होइन। मलाई जहाँसम्म लाग्छ, म पनि दुई कार्यकाल निर्वाचित भएकोले र अहिले कार्यपालिका सदस्य भइरहँदाखेरि सबैको मनोभावना चाहिँ मेरो जस्तै नै होला भन्ने लाग्छ। किनभने हजुरले ल्याउनु भएको एजेन्डा हाम्रो धरान, समग्र धरान उपमहानगरपालिकाको चाहिँ विकासको चाहिँ योजना हो। त्यसले गर्दा यति राम्रो काम गरेको छ तपाईँको चाहिँ धरान उपमहानगरपालिकाले, धरान उपमहानगरपालिका मात्रै नभएर देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहयोग गर्नुभएको छ। सारा तपाईँको अन्य जिल्लाबाट, अन्य पालिकाबाट आएर पनि यहाँ चाहिँ श्रमदान गर्नुभएको छ। त्यो एउटा धरानको विकास निर्माणमा पूर्ण टेवा गर्नुभएको छ।
अनि उहाँहरूले दिएको सम्पत्ति पनि हामीले नलिने, तपाईँहरूले नलिनु, म लिन्छु,
त्यही त होइन, मैले भन्दैछु। अनि होइन, नलिने भन्ने कुरै छैन मेयर साहब, हजुरले अलिकति सुनिदिनु भयो, हजुरले अलिकति सुनिदिनुहुन्छ कि भन्ने कुरा।
चाहिँदैन मलाई।
त्यसले गर्दाखेरि यति राम्रो कुरामा पार्कहरू निर्माण गरेर श्रमदानबाट अथवा योभन्दा अगाडिको चाहिँ तपाईँ नेतृत्वले पनि केही गर्नुभएको छ, अहिलेको नेतृत्वले केही गरेको छ, अझै धेरै गर्नु बाँकी छ। तर यहाँ विवाद राम्रो कामको लागि विवाद भएको जस्तो चाहिँ यो दुनियाँ मिडियाबाट चाहिँ यो प्रचार प्रसार भइरहेछ। तर यो चाहिँ पार्कहरू चाहिँ तपाईँको धरानले नलिने भन्ने कुरै छैन, यो धरानको लागि गर्वको कुरा। तर के भने अहिलेको के अरे यो जति पनि पार्कहरू निर्माण भएका छन्, यस अहिलेसम्म लागेको कुन कुन स्रोतबाट खर्चहरू भए होइन, कुन कुन तपाईँको चाहिँ श्रमदान त्यत्रो श्रमदान गर्नुभएको छ, तर त्यो श्रमदान पनि कति मूल्यभरिको चाहिँ उहाँले श्रमदान गर्नुभएको छ, त्यसको पनि एउटा मूल्याङ्कन हुने गरी, त्यसको पनि मूल्याङ्कन हुने गरी ठिक छ, नगर्ने भन्ने कुरै छैन।
यो त सार्वजनिक भएको छ त, यसको सार्वजनिक भएको छ त।
तर मेयर साहबकै नेतृत्वमा संयोजकत्वमा एउटा समिति बनाऊँ, ठिकै छ त, अहिले भएन बरु तुरन्त 2-3 दिन पछाडि एउटा समिति बनाएर त्यो समितिले चाहिँ समितिले अध्ययन गर्छ, त्यस पछाडि
समिति नबनाउने भयो, समिति बनाउने त्यो कामै हुँदैन। समिति धेरै, यो समिति नै सबभन्दा ठुलो समिति, जनताले बनाइदिएको समिति।
त्यही त मेयर साहब हजुर त हाम्रो अभिभावक हो,
म मान्दिनँ त्यो कुरा।
अभिभावक भनेर मानिदिनु हुन्न, हजुरले हाम्रो अभिभावक पनि नस्वीकारिदिने भयो त।
अभिभावकै नमान्ने।
त्यही भएकोले गर्दाखेरि एउटा समिति बनाऊँ, समिति अनि बनाएर त्यो समिति मार्फतबाट गरौँ।
तपाईँहरूले नि सुन्नु न, होइन सदस्यज्यू है, बस्नु न है।
बस्नु न,
यति विद्वान, यति तैँले विद्वता झल्किने तर्क तपाईँले राख्नुभयो होइन, अभिभावक भन्नुभयो।
दुःख लाग्छ नि।
अब म तपाईँलाई एउटा सानो के चाहिँ भन्न चाहन्छु भने, मैले लिएको यो प्रस्ताव नगरलाई घाटा हुने प्रस्ताव हो,
हुँदै होइन, हुँदै होइन, त्यो भत्किएको पनि छैन हामीले,
अचम्म लाग्छ मलाई है।
त्यो त भनेकै छैन।
यत्रो दुःख गरेर चाहिँ नि मान्छेले बनाइदिन्छ, जोडिदिन्छ सम्पत्ति होइन, अनि त्यो कुरालाई सूचीकृत गरौँ न भन्दा पनि नमान्ने तपाईँहरू होइन। अब हामीले कुन लेभलमा झरेर चाहिँ छलफल गरिरहेछौँ भन्ने कुरा म त छक्क पर्छु क्या।
आधी आधी पार्ने बेला हो, उताको कुरा नि मान्ने, यताको कुरा नि मान्ने।
यो एजेन्डा भन्दा अगाडितिर हामी जान्छौँ कि जाँदैनौँ यति सोध्न चाहन्छु, नत्र म बैठक
यसलाई पास
यही नै हाम्रो बिचमा पार्ने बेला हो।
स्थगित गरिदिन्छु, बैठक नत्र स्थगित गरिदिन्छु।
मेयर साहबको कुरा नि यताबाट मान्ने, यताको कुरा पनि उताबाट मान्ने खालको भयो।
म त मान्दिनँ त्यो समिति बनाउने ओर्ने म मान्दिनँ।
अलिकति राख्नु होला यो विषयमा।
अब यो विषय सुन्नु न अध्यक्षज्यू, तपाईँ एकछिन बसिदिनुहोस् कि।
होइन,
अब यो एजेन्डा छोडेर उता तलतिर झर्ने कि नझर्ने, नत्र स्थगित गरेर जाउँ घरतिर, टाउको दुख्यो।
होइन, उहाँले बोल्नु दिउँ न, उहाँको अधिकार हो, बोल्नुहोस्।
होइन होइन, त्यो त उहाँले बोल्नुहुन्छ नि, म स्थगित गरेर त्यसरी बोल्दा हुन्छ होइन।
होइन, उहाँले बोलेको हजुर प्लिज
सुन्नु
हजुरले एकैचोटि जवाब दिनुभयो।
उहाँले बोल्नु दिउँ, हजुर प्लिज।
सुन्नु न, यस पछाडि नि यो यही एजेन्डामा चाहिँ छलफल अड्किरहेको छ भने बैठक स्थगित गरौँ, घर घर जाउँ होइन।
यहाँ बोलेको सर बोल्नुहोस् न। अर्को पनि हो उहाँको एजेन्डा, अर्को एजेन्डा हुनसक्छ।
ल त्यसो भने यसो गरौँ, ल आजलाई यो बैठक स्थगित भयो, अब फेरि कहिले बस्छौँ होइन। धन्यवाद।
ल
त्यस्तो नगरिदिनु न, हामीलाई चाहिएको छ।
भयो, बसिनँ, स्थगित गरेँ है मैले। ल भयो।
अब यसो गरौँ कि अब हामी धरानको नागरिक, धराने जनताप्रति हामी जिम्मेदार हुनुपर्छ, हामी सबै जिम्मेदार हुनुपर्छ, सोपानक्रमको जिम्मेदार हुनुपर्छ। कसैलाई घुर्की लाउने, कसैलाई धाक लाउने, कसैलाई अप्ठ्यारो बनाउने र हामी सबैको नगरको एजेन्डालाई अलमल्ल पारेर जनतालाई रणभुल्लमा बनाउने अधिकार चाहिँ मलाई पनि छैन, नगर प्रमुखलाई पनि छैन, तपाईँ हामी कोही कार्यपालिका सदस्यलाई छैन। त्यसैले गर्दा आज नगर प्रमुखजीले हरेक एजेन्डाहरूलाई जिम्मेदार ढङ्गले प्रस्तुत गरेर नागरिकको विषयवस्तुलाई सम्बोधन गरेर जाँदा राम्रो हुन्थ्यो भन्ने मलाई लाग्या हो, हामीलाई लाग्या हो। अहिले पनि त्यत्रो धेरै नराम्रो कुरा केही थिएन। तपाईँले विषयवस्तु राख्नुभयो, कार्यपालिका सदस्यले विषयवस्तु राख्ने अधिकार छ। त्यो विषयवस्तुलाई सम्बोधन गर्नको निम्ति उहाँ श्रमको पिता, पार्कहरूको नेतृत्वकर्ता उहाँसहित म पनि बेला बेला गएको छु। अब उहाँकै नेतृत्वमा सम्बन्धित वडाका वडाध्यक्षज्यूहरू दुईजनालाई जोडेर समिति बनाऊ, त्यो पार्कलाई सूचीकरण गर्ने प्रक्रियामा गएर कानुनी र प्राविधिक कुरा मिलाएर जाउँ भन्दा भन्दै उहाँ रिसाएर जानुहुन्छ। उहाँलाई हामीले के भन्ने? तैपनि हामी के भन्छ, म चाहिँ के भन्छ भने अहिले पनि त्यो पार्क जिम्मा नलिने पक्षमा हामी जानु हुँदैन, त्यो जाने पक्षमा छैनौँ। म चाहिँ छैन, हामी छैनौँ। सायद अहिलेको जति पनि तर्क आएको त्यो जस्तो लाग्छ हेर्नुहोस्, होइन? र नगर प्रमुखलाई फेरि पनि यो विषय, यस्ता विषयवस्तुहरू लिएर पब्लिकमा मान्छेलाई नङ्ग्याउने नाङ्ग्याउनेतिर उहाँलाई पनि नजानुमा आग्रह गर्छु। र हामी पनि के भन्दाखेरि जनताले निर्माण गरेको प्रोपर्टीलाई नगर प्रोपर्टीमा इन्ट्री गराउँदाखेरि यसका कानुनी पाटो पनि त होला, यसका प्राविधिक पाटो पनि त होला, त्यो कुरालाई मेन्टेन गरेर जाउँ भनेर मैले भनेको होइन। त्यसो गर्दा त्यसको नेतृत्व फेरि अविश्वास सबैले गर्ने भन्दा बरु नगर प्रमुखज्यूले नेतृत्व गर्दा मिलेको नि भन्ने कुरा हो। अब यसलाई फेरि बाङ्गो टिङ्गो गरेर उहाँ लाग्नुभयो, अब यति राम्रो लागेन कि मजा लागेन। उहाँलाई फेरि पनि आग्रह, यस्तो कार्यपालिका बैठकहरूलाई यसरी चाहिँ नि अब सबै हेर्नु त सबै अलमल्ल भएर बसिरहेछौँ, उहाँ उठेर हिँड्नुभयो, त्यो राम्रो भयो जस्तो मलाई चाहिँ लाग्दैन। र फेरि पनि अब कार्यपालिकाको बैठकमा आएर हामीलाई कन्भिन्स गरेर उहाँले बैठक अगाडि बढाउँदा राम्रो वा एजेन्डाको बारेमा चाहिँ अरू छलफल गर्दा राम्रो हुने थियो भन्ने कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। धन्यवाद।
दर्शक महानुभाव, आजको कार्यपालिका बैठक चाहिँ यति बेला स्थगित भएको छ। धरान उपमहानगरपालिकाभित्र बनेका श्रम संस्कृतिबाट बनेका पार्कहरू निर्माणलाई चाहिँ सूचीकरण गर्ने विषयमा चाहिँ आज बृहत छलफल हुँदाखेरि कार्यपालिका सदस्यज्यूहरूबाट आएका प्रतिक्रियाहरू जुन चाहिँ कानुनी पाटाहरूलाई सबैलाई हेरेर मध्यनजर गर्दै यसलाई सूचीकरण गर्नुपर्छ भन्ने उहाँहरूको तर्कमा चाहिँ मेयर साम्पाङले हुँदैन, एक्लो मैले निर्णय गरिसकेको छु भन्ने खालका क्रियाकलाप उहाँहरूबाट भइसकेपछि कुनै पनि कार्यपालिका सदस्यज्यूहरूको चाहिँ कुराहरूलाई नसुनिसकेपछि यति बेला यो कार्यपालिका बैठक नै स्थगित भइसकेको छ। र यसरी धरान उपमहानगरपालिकाको यो कार्यपालिका बैठक स्थगित भइरहँदाखेरि जनताहरूका मागहरूमा, जनताहरूका सम्बोधन गर्नुपर्ने विषयहरूमा कतिको प्रभाव परिरहेको छ त्यो तपाईँहरूले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। यसरी धरान उपमहानगरपालिकाको कार्यपालिका बैठक यसरी स्थगित भइरहेको छ।